नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई इस्यु अफ the डेमा। दर्शकहरू, यति बेला हामी इस्यु अफ the डेको यो श्रृङ्खलामा हामी चीन, बिआरआई र सन्देहमा केन्द्रित बनिरहेका छौँ। प्रधानमन्त्री ओली यति बेला चाइना भिजिट, आसन्न चाइना भिजिटको यो सन्दर्भमा कस्तो रूपमा हामी त्यहाँ प्रस्तुत हुने, के के विषयमा कुराकानी गर्ने, हुन त मोटामोटी एजेन्डाहरू आइसकेका छन् कि त्यो पर्याप्त छन् कि छैनन् लगायतका विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग चीन मामिलाका जानकार र भर्खरै मात्रै अब उहाँ Asia Pacific Trade Agreement Chamber of Commerce and इन्डस्ट्रिजका chairman, APTCCI का चेयरम्यान बन्दै हुनुहुन्छ। उहाँ आज हामीसँग हुनुहुन्छ दिनेश खनाल। दिनेशजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
दिनेश सर, अब यति बेला हामी चाहिँ चीन, बिआरआई र सन्देहमा केन्द्रित बनिरहेका छौँ। तपाईँ आफै पनि भोलि मात्रै पनि अब यो चाहिँ Asia Pacific Trade Agreement Chamber of Commerce and इन्डस्ट्रिजको chairman ग्रहण गर्नको लागि चाहिँ औपचारिक रूपमा पद ग्रहण गर्नको लागि चाहिँ चाइना जाँदै हुनुहुन्छ होइन? यही चाहिँ खास के हो यो अलिकति दुई लाइन?
यो चाहिँ एउटा साउथ एसियामा चाहिँ यो जुन चाहिँ चिनियाहरूले चाहिँ यो ट्रेड एग्रिमेन्टको एउटा फोरम बनाउनु भएको छ च्याम्बर्स अफ कमर्स थ्रु, त्यसमा विभिन्न देश 7वटा देश हुनुहुन्छ।
हो हो हो
अब नेपाल एउटा जोडिएर चाहिँ 8वटा मुलुक चाहिँ यो ट्रेड भनेपछि यो नितान्त इकोनोमी पोलिटिकल नभएर एउटा च्याम्बर्स अफ कमर्समा जोडियो।
सँग चाहिँ जोडिएको।
त्यसको लागि चाहिँ नेपालको लागि चाहिँ चेयरम्यान उहाँहरूले मलाई घोषित गर्नुभएको छ र त्यसैको लागि पनि मेरो तत्कालीन त्यो चीन भ्रमण हुँदैछ।
त्यही त, अब तपाईँको त फेरि विगत लामो समयदेखिको चाहिँ चीनसँगको चाहिँ सहकार्य रहेको छ होइन? चीनलाई सरसर्ती हामीले कसरी बुझ्ने? अब अहिले चाहिँ प्रधानमन्त्रीको यो आसन्न चीन भ्रमण रहेको छ, त्यसबाट मूलभूत रूपमा हामीले अपेक्षा के गर्ने, यो विषयमा थोरै जाउँ त।
खास भन्नुपर्दाखेरि अब नेपालको स्टेट भिजिट चीनमा बारम्बार भइरहनु त राम्रो कुरा हो। हेर्नुहोस्, एउटा यहाँ चाहिँ कस्तो भयो भने एउटै भनौँ न, एउटा सरकार जुन चाहिँ 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको सरकार हुन्छ, त्यो सरकार टुट्ने र फुट्ने हुने र नयाँ सरकार गठन भए कि छिमेकी मुलुक चाहिँ भ्रमण गर्न खोज्ने, यो कुरा चाहिँ एउटा कम्पिटिसनको रूपमा चाहिँ देखिएको छ।
वर्षको दुईचोटि हुन्छ यहाँ त।
त्यो पक्कै पनि यो चाहिँ हेल्दी हुँदैन कि तपाईँ एक एक वर्षमा दुईवटा राष्ट्र प्रमुख चाहिँ आइरहने र अनि दुईवटा कुरा गरिरहने कुरा हुँदैन। किन हाम्रो राष्ट्र स्वाधीनताको राष्ट्रमा राष्ट्रको नेसनल इन्ट्रेस्ट एउटै हुनुपर्छ। त्यो जुनै पनि सरकारले गरेका कुराहरू चाहिँ त्यसलाई क्यारी अन गर्नुपर्छ। पक्का पनि योभन्दा अगाडि पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीज्यूले दुई दुईचोटि हेर्नुहोस्, एकचोटि चाहिँ स्टेट भिजिट गर्नुभयो, त्यसै गरी चाहिँ साउथ एसियन गेम्सको उद्घाटनको लागि पनि उहाँ हाङजौ पुग्नुभयो होइन। त्यसमा पनि विभिन्न दुई देशीय होइन फाइदाका, दुई देशीय विकासका, दुई देशीय साझेदारका कुराहरू भयो, विभिन्न क्षेत्रमा चाहिँ हस्ताक्षर भयो। तर उहाँको सरकार गिरेपछि अब त्यो कार्यान्वयनमा आउँदैन।
कार्यान्वयन कहाँ पुग्यो, कहाँ पुग्यो? हो
हेर्नुहोस्, यो धेरै कुरा यस्तो भएको छ। त्यसै नेपालको तपाईँको अब आजको यो मेन थिम चीन बिआरआई र सन्देह, यो जुन चाहिँ मेन थिम छ नि, यसमा बिआरआईमा नेपालले 2017मा चाहिँ एउटा बिआरआईमा हामी पनि छौँ भने एउटा उपस्थिति जनाइसकेको अवस्था छ। तर यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने कुरा कुनै पनि सरकारले अगाडि बढाएकै छैन।
हो, कङ्क्रिट रूपमा कसैले पनि बढाएको छैन।
छैन।
मूल विषय यही नै रहेको छ आजको हाम्रो चीन, बिआरआई र सन्देह होइन? प्रधानमन्त्रीको यो भ्रमणलाई हामी सन्देहपूर्ण नजरबाट हेर्ने कि नहेर्ने, अर्को बिआरआईलाई चाहिँ एउटा मूल एजेन्डाको रूपमा भनेर हामीले भनिरहेका छौँ, यसलाई चाहिँ जोडतोडका साथ उठाउनुपर्छ। त्यसमा पनि हाम्रो समाजमा कित्ताकाट भएको अवस्था रहेको छ। एउटा लोन, अर्को ग्रान्ट, एउटा भित्र्याउने अर्को नभित्र्याउने भनेर चाहिँ कित्ताकाट भएको अवस्था रहेको छ। त्यो भित्र सन्देह गर्ने कि नगर्ने, चीन भ्रमण बिआरआईलाई सन्देहपूर्ण आँखाबाट हेर्ने कि नहेर्ने,
हेर्नुहोस्, एउटा कुरा म रोहनजी तपाईँलाई तपाईँको आम दर्शकहरूले बुझ्ने भाषामा भन्छु कि मैले भने तपाईँले तपाईँको बच्चा भएको छैन भनेदेखि छोरा र छोरी भनेर अहिलेदेखि अगाडि गर्न थाल्नु भने तपाईँको प्रेग्नेन्ट कहिले हुने होइन? एउटा साधारण भाषा। एउटा कुरा हामीले बिआरआईमा काम गर्छौँ भनेर हामीले सहमति नै गरेका छैन। अहिले ऋण र नऋण भएर यो अफवाह फैलाउनुको कारण के हो? के बिआरआईलाई फेल पार्नलाई हो नेपालमा? के हाम्रा अरू छिमेकी राष्ट्रहरू हामीले बिआरआईमा जाँदैमा उनीहरूलाई टाउको दुखेको विषय हो? यो हामीले मनन गर्नुपर्ने कुराहरू। किन यसरी अफवाह फैलाइन्छ बिआरआई? जहाँ कि बिआरआईमा 100 चान्जुन देशहरूले साइन गरेका छन् भनेदेखि नेपाल मात्रै त्यो राष्ट्र हो कि किन त्यसलाई तर्साइन्छ? बिआरआईमा जानलाई नेपाललाई किन बङ्गलादेश देखाइन्छ, श्रीलङ्का देखाइन्छ? ऋण लिने नलिने भने त हाम्रो राष्ट्रिय, हाम्रो अर्थतन्त्र हामीले हेरेर सबै ऋण खराब भन्ने पनि हुँदैन नि।
यो खास के हो?
हेर्नुहोस्, होइन
बिआरआई नितान्त तपाईँको चाहिँ ऋणकै अवधारणा हो है, यो
होइन होइन, बिआरआई भने belt and road initiative.
road Initiative हो। त्यसमा चाहिँ
यो चाहिँ मैले बारम्बार विभिन्न कार्यक्रमहरूमा मैले विभिन्न मिडियामा भनिरहेको छु। यो एउटा सिल्क रोडको अवधारणामा चिनले, चिनिया महामहिम राष्ट्रपतिले ल्याएको एउटा अवधारणा हो। यो पनि धेरै 2017देखि अहिलेसम्म लामो समय भइसकेको छ। यसबाट लाभ लिन सक्ने, काम गर्न सक्ने देशहरूले काम गरि नै रहेछन्, बाटोघाटो उनीहरूले इन्टरलिङ्क गरि नै रहेछन् होइन। विआरआईलाई त कनेक्टिभिटी हो, कनेक्टिभिटी अन्तर्गत
हामीले अहिले के भनेर चाहिँ बस बनाइरहेका छौँ भने नि विआरआईलाई तपाईँको चाहिँ ऋण कि अनुदान भनेर चाहिँ बस बनाएर त्यो जरुरी छ भन्न खोजेको थिएँ।
सुन्नु एउटा बेसिक छैन त्यो छँदै छैन।
त्यो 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 ऋण कि अनुदान भन्ने बसमा चाहिँ हामी जान जरुरी छ, मुलुक कित्ता काट हुन जरुरी छ।
हेर्नुहोस्, यो यसलाई म त्यसलाई के भन्छु, यो सन्देह तपाईँको यो ऊ छ नि थिम, सन्देह बनाउनले एउटा काइन्ड अफ यसलाई के भन्छ भने यसलाई कन्ट्रोभर्सी बनाएको कुराहरू हो। हेर्नुहोस्, विआरआई भने बेल्ट एन्ड रोड इनिसिएटिभ भने इन्टरलिङ्क हो, तपाईँलाई इकोनोमी करिडोर हो। हेर्नुहोस्, यसमा बहुआयामिक भन्दैछु म,
इकोनोमिक कोरिडोर मात्र होइन, फेरि त्यहाँ चाहिँ त्यो चाहिँ रणनीतिक तपाईँको चाहिँ बुझाइ पनि रहेको छ है।
हजुर,
रणनीतिक हिसाबले पनि उसको आफ्नो स्ट्राटेजिकल प्लान चीनले चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ भनिरहेको छ।
बहुआयामिक, हजुर
त्यो हिसाबले चाहिँ हामीलाई अलि अप्ठ्यारो पो पर्ने हो कि भन्ने कुरा छ कि एउटा
म भन्दैछु नि, यो belt and road connectivity initiative होइन, कनेक्टिभिटी हो, यो इकोनोमी करिडोर हो।
initiative
यसमा चाहिँ इकोनोमी मात्रै नभएर तपाईँ सांस्कृतिक कल्चर, तपाईँको खेलकुद, शिक्षा, कृषि सबै जोडिन्छ यसमा होइन। र यसले चाहिँ यो करिडोरले के गर्छ भने विभिन्न देशलाई चाहिँ छोएर यसले चाहिँ इकोनोमीलाई चाहिँ यसलाई बढाउने काम होइन, विन विनमा जाने काम। किन इकोनोमी त घुम्ने कुरा हो, एउटै ठाउँमा बस्ने कुरा होइन। चीन मात्रै समृद्ध भएर बस्न सक्दैन, चीनको समृद्धिलाई त्यसलाई कायम गरेर राख्नुभयो भने त्यो इकोनोमी अरू देशमा पनि घुम्नुपर्छ। जस्तै चीनको 14वटा छिमेकी मुलुकहरूमा चाहिँ यो त्यहाँको इकोनोमी घुम्न सक्यो भने उहाँहरूको इकोनोमी ग्रोथ झन् बढ्छ र छिमेकी राष्ट्रहरूले त्यसको फाइदा पनि पाउँछन्। यो विन विनको अवधारणा हो विआरआई भनेको होइन। अब विआरआई अन्तर्गत यो त एउटा प्लेटफर्म हो, प्लेटफर्म हो
रणनीतिक स्ट्राटेजी हो कि होइन? तपाईँले जुन हिसाबले चाहिँ नितान्त रूपमा यो भनेको चाहिँ इकोनोमिक प्रोस्पेरिटीको लागि मात्रै ल्याइएको अवधारणा भनेर भन्नुभयो, यो भनेको कनेक्टिभिटीको लागि ल्याइएको अवधारणा भनेर भन्नुभयो, रणनीतिक आँखाबाट रणनीतिक स्वार्थ चीनको छ कि छैन
हजुर, कनेक्टिभिटीको लागि। तर त्यो कनेक्टिभिटीमा सुन्नुहोस् होइन, कनेक्टिभिटीमा चाहिँ जब जसरी एक देश र अर्को होइन बहुदेश त्यो कनेक्टिभिटी हुन्छ नि, त्यसै इकोनोमी मात्रै जान्छ र कल्चर जाँदैन, कल्चरल एक्सचेन्ज हुँदैन, तपाईँको कृषि हुँदैन, तपाईँको खेलकुद हुँदैन। यो बहुआयामिक एउटा प्लेटफर्म हो होइन। जुन कुरा चाहिँ हामी चाहिँ हाउबुजी भनेर तर्सिरहेका छौँ, अथवा केही देशहरूले अथवा केही पश्चिमा मुलुकहरूले डाइरेक्टली विआरआईले त खतम पार्छ भन्ने कुरा, किनभने यसले त सबैलाई जोडाउने काम गर्छ। यसले इकोनोमिकल्ली होइन, कल्चरल्ली होइन, तपाईँको कृषिको आधारमा सबैलाई जोडाउने काम गर्छ। जोडाउनु थालेपछि एक हुन जान्छ नि यो कुरा। यसले गर्दा चाहिँ विन विनमा चाहिँ इकोनोमी राम्रो हुन जान्छ। किन मिलेर गएको खण्डमा त सबैले तपाईँको भनौँ न राम्रो इकोनोमी भएको देशसँग राम्रो काम गर्नुभयो भने तपाईँ पनि इकोनोमी राम्रो हुनसक्छ नि होइन र। त्यसमा पनि छिमेकी मुलुक, हामीले सबै कुरा चेन्ज गरे पनि हाम्रो छिमेकी मुलुकहरू चीन र भारत त हामीले चेन्ज गर्नु सक्दैनौँ। हेर्नुहोस्, हामीले एउटै कुरा के गर्न सक्छौँ, उहाँहरूसँग राम्रो सम्बन्ध, कूटनीतिक सम्बन्ध, राम्रो व्यापार व्यवसाय र राम्रो हाम्रो मैत्री सम्बन्ध त राखेर जाने बाहेक नेपालको त कुनै विकल्पै छैन। आजभन्दा नेपालभन्दा सात समुद्र टाढाको देशसँग राम्रो सम्बन्ध त राख्नु पर्ला, तर सबभन्दा मेन चाहिँ इम्पोर्टेन्ट के आउँछ भने छिमेकीलाई बलियो बनाउनुपर्छ, यही अवधारणा हो।
भन्नाले बिआरआईलाई लिएर त छिमेकीलाई बलियो बनाउनु पर्छ, छिमेक सम्बन्ध बलियो बनाउनु पर्छ।
अनि यो पालिको प्रधानमन्त्रीको यो जुन भ्रमण हुँदैछ भोलि पर्सिदेखि होइन, डिसेम्बर 2देखि चीनले चाहिँ यसलाई चाहिँ धेरै महत्त्वपूर्णको रूपमा विआरआईको अनुसार चाहिँ हेरेको छ।
17 गतेबाट
तर यद्यपि मलाई लाग्दैन कि यो अहिले गठबन्धन सरकारले गएर चाहिँ विआरआईमा चाहिँ हस्ताक्षर अथवा विआरआई चाहिँ कार्यान्वयन गर्ने, कार्यान्वयनमा लाने र कार्यान्वयन के के क्षेत्रमा लाने भन्ने कुरा पनि छ।
हस्ताक्षर त भइहाल्यो, कार्यान्वयन चाहिँ
त्यो सेक्टर पनि छुटाउन बाँकी नै छ।
हो।
हामीले इन्फ्रास्ट्रक्चरमा हामीले लाने, हामीले यहाँ चाहिँ औद्योगिकरण गर्ने, उद्योगहरू
यो चाहिँ प्रोजेक्ट बेसिस लोन
खोल्ने होइन, ट्रान्समिसन लाइन गर्ने हामीले होइन, र विभिन्न देशको कुन पक्षी हो हाइड्रोमा हामीले चाहिँ अब विआरआई थ्रु चाहिँ हामीले हाइड्रोमा लगानी गर्ने हो, एयरपोर्टहरू भनौँ, हाम्रो इन्फ्रास्ट्रक्चर जुन चाहिँ नेपालमा एकदम कम छ।
हो। तपाईँले महत्त्वपूर्ण कुरा एयरपोर्टको कुरा तपाईँले उठाउनु भयो होइन। अहिले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ हामीले के भनिरहेका छौँ भनेदेखि त्यो विआरआई परियोजना अन्तर्गत होइनौँ भनेर बुझाइ छ हाम्रो नेपालीहरूको, त्यो होइन भन्ने। तर चाइना पक्षधर चाइनिजको विश्लेषण चाहिँ के रहेको छ भनेदेखि यो एयरपोर्ट पनि विआरआई अन्तर्गतको हो भनेर चाहिँ भनिएको छ। त्यसमा हामीले 3% को चाहिँ लोनमा चाहिँ हामीले त्यो तयार गरेको चाहिँ अवस्था रहेको छ होइन। भनेपछि यो विषयलाई कसरी हेर्ने, किन यो कन्फ्युजनको स्थितिमा चाहिँ हामी छौँ?
यो कन्फ्युजन कसरी भने एउटा कुरा चाहिँ यो पक्का पनि विआरआई अन्तर्गतको प्रोजेक्ट चाहिँ होइन। हेर्नुहोस्, हामीले हाम्रो आम जनतालाई, तर उहाँहरू हेर्नुहोस् फेरि उहाँहरूले के भन्नुभएको छ भने यदि तिमीहरूलाई यो लोन अथवा यो इन्ट्रेस्ट हाई भयो भने यसलाई हामी विआरआईको प्रोजेक्टमा कन्भर्ट गरिदिन्छु, विआरआईमा कन्भर्ट गरेर विआरआईको अन्तर्गत तपाईँहरूलाई अनुदानमा दिन पनि सकिन्छ, ग्रान्टमा पनि दिन सकिन्छ, तर तपाईँहरूले त सहमति जनाउनु पऱ्यो नि त कार्यान्वयन भनेर।
तर चाइनाले त्यही भनिरहेको छ।
तपाईँहरू चाहिँ बारम्बार विभिन्न स्टेट भिजिट गर्ने, साइन नगर्ने, अनि मलाई पोखरा एयरपोर्टको चाहिँ मेरो लोन फ्री गरिदियो भन्ने होइन, के अरे यो ग्रान्टमा गरिदियो भन्ने त कसरी हुन्छ? तपाईँले के हाम्रो कुरा मान्नु पर्यो? तपाईँको कुरा मान्यो भने तपाईँहरूले नै हाम्रो कुरा मान्नु पर्यो भन्ने कुरा एउटा नेगोसिएसनको कुरा हो। हेर्नुहोस्, यदि नेपाललाई त्यो ग्रान्टमा चाहिन्छ भने त्यसलाई बिआरआई अन्तर्गतको ग्रान्ट प्रोजेक्ट गर्न सकिन्छ भने त चिनिया महामहिम राजदूतले त विभिन्न ठाउँमा बोलिरहनु भएको छ होइन। त्यो कुरा हामीले के भन्छ नबुझेर कन्ट्रोभर्सी बनाउँदैछौँ होइन।
त्यो त प्रोजेक्टमा अगाडि बढ्नुभन्दा पहिला नै अगाडि आउनुपर्ने चिजहरू हो नि त ती त।
भोलि चाहिँ बिआरआईको यो लोनको प्रोजेक्ट हुन्छ भन्ने कुरा छ
त्यो कन्फ्युजन पछि क्रिएट गर्नुभन्दा पनि सुरुवाती दौरमा नै यो यस्तो हो भन्ने कुरा चाहिँ क्रिस्टल क्लियर भएर अगाडि आइदियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो नि त होइन। तर ती कुरामा नै हामी कमजोर पर्या हो कि अथवा चाहिँ उनीहरूको बुझाइ चाहिँ गलत हो कि के हो?
होइन। हामी नेपालीले जुन हामी चिनमा गएर जुन चाहिँ हामी चाहिँ विभिन्न परियोजनाहरूमा साइन गर्छौँ, बिआरआईको विषयमा बोल्छौँ, हामी बिआरआई ठिक छ भनेर हामी भाग पनि लिने 2017मा होइन। अब अहिले कार्यान्वयन गर्नलाई खुट्टा कमाउने कि हामी लिन्न भनेर त्यसलाई रिजेक्ट गर्न सक्नु पर्यो।
कमाउने
लिएपछि त्यसलाई कार्यान्वयन गर्नलाई हाम्रो देशको आवश्यकता अनुसार होइन। कुनै कुरा सबै कुरा ऋण पनि खराब हुन्छन् भन्ने छैन। जसरी म एउटा तपाईँलाई भन्न चाहन्छु, बिओटी बिल्ड एन्ड अपरेट भन्ने प्रोजेक्टहरू हुन्छ। जसरी हामीले एउटा सानो इक्जाम्पल, केरुङ काठमाडौँको बाटो होइन, उनीहरूलाई बनाउन दिने, ए नेपाल सरकारसँग छैन, यसको लागि धनराशि छैन, we don't have budget होइन, बजेट पनि छैन हामीसँग भने हामीले के गर्न सक्छौँ भने उनीहरूलाई त्यो बनाउनलाई 20 वर्षको लागि हामीले उनीहरूलाई ठिक्का दिने, उसले टोल उठाएर त्यहाँबाट पैसा कलेक्सन गरेर उसको लगानी फिर्ता लगोस्, हाम्रो बाटो बन्छ होइन। तर त्यो जसले लगानी गरे उसले मुनाफा खान्छ। त्यस्तो कुराहरू चाहिँ हामीले बिआरआईमा जोड्न सकिन्छ ताकि त्यो बाटो चुस्त दुरुस्त हुन्छ कि हुन्न भन्ने कुरा हाम्रो सडक विभाग हाम्रो राज्यले हेर्छ। पहिरो जान हात पहिरो हटाउनु पर्यो होइन, बाटो बिग्रिन हात बनाउनु पर्यो। 20 वर्षलाई तिमीहरू बनाएर तिमीहरू इन्टरनेसनल स्ट्यान्डर्डको हामीलाई बाटो बनाइदियो काठमाडौँसँग, र 20 वर्षपछि नेपाल सरकारलाई त्यो फिर्ता दियो। 20 वर्षमा तिम्रो नाफा जति उठाउँछौ उठाउ, तिम्रो घाटा भयो भने तिम्रो त्यति हो, हाम्रो सरकारसँग ग्यारेन्टी भयो भने। यस्तो हिसाबले चाहिँ गऱ्यो भने बिआरआई गऱ्यो भने नेपालका सबै बाटाघाटा राम्रोसँग बन्नु सक्छ। तर हाम्रो नेपालमा नीति नै छैन। जसरी चिनमा पनि हेर्नुहोस्, चिनमा
नीति छैन भने मतलब, नीति छैन भने मतलब
त्यसरी तपाईँ कुनै पनि लगानीकर्तालाई 20 वर्षको लागि सरकारले त्यो बाटो लिजमा दिएको भयो, उसले 20 वर्ष उसले बनाउन सबै आफ्नो धनराशि राखेर बनाउँछ, उसले 20 वर्षसम्म त्यसपछि टोल भन्नाले तपाईँ हिँडे बापतको खर्च उठाउँछ।
चाहिँ सर्टेन पर्सेन्ट दिने।
बढ चीन सबै चिनिया सरकारले मात्रै बनाएको छैन कि चीनका निजी कन्स्ट्रक्सन, निजी रियल इस्टेट कम्पनीहरूले, निजी बाटो बनाउने कम्पनीहरूले बनाएको छन्, जसलाई चाहिँ उसले चाहिँ मासिक रूपमा अथवा वार्षिक रूपमा केही पर्सेन्ट ट्याक्स तिर्छ र आफ्नो टोलबाट पैसा उठाउँछ र समयपछि चिनिया सरकारलाई त्यो ह्यान्डओभर गरिदिन्छ, चिनिया सरकारले आफ्नो महाता ल्याउँछ। त्यसरी नै चिनका त्यो बाटो सञ्जालहरू त्यसरी बनाएका छन् भने हाम्रो नेपालमा एउटा प्रोजेक्ट छ त्यसरी गरेको छैन। हो, हामीले बिआरआई अन्तर्गत यस्ता प्रोजेक्टहरू ताकि हामीलाई लोनको भार नपरोस् होइन, हामीले ती बाटाहरू चाहिँ बिआरआई अन्तर्गत गर्ने हो भने तातोपानी काठमाडौँ, कोदारी काठमाडौँ होइन, यो के अरे केरुङ काठमाडौँको बाटोहरू चाहिँ चुस्त दुरुस्त राखेर चाहिँ एसेस हामीले बढाउँछौँ।
काठमाडौँको चाहिँ गोदावरी
त्यो फाइदा के त? नेपाली जनतालाई फाइदा होइन, होइन, चिनिया व्यापारीलाई फाइदा होइन, नेपाली व्यापारीलाई फाइदा होइन। महिनौसम्म त्यो बन्द भएर होइन पहिरो गएर बाटो पुरिनु सट्टा त राम्रो बाटो एसेस त हुन्छ नि होइन। अब यहाँ रेल ल्याउने भन्ने कुराहरू छ, तपाईँको बाटै छैन रेल कसरी ल्याउनुहुन्छ तपाईँले? रेलको सामान पनि बोकेर लाने त बाटोबाटै होला, तपाईँ बाटै छैन भने रेलवे ट्र्याक कसरी लानुहुन्छ, मेसिनहरू कसरी लानुहुन्छ, त्यहाँ बाटो खन्ने मेसिनहरू कसरी लानुहुन्छ? त्यही भएर विकासको लागि बाटो सबभन्दा अपरिहार्य हो होइन। बाटो बनाउनुतिर लागौँ र बेल्ट एन्ड रोड इनिसिएटिभको अवधारणा हामीले बाटोहरू ग्रान्ट लिउँ, यो बाटोहरू ग्रान्ट कस्तो हिसाबले भन्दाखेरि पर्दैन उहाँ
लोनमा जानुपर्छ भन्ने जरुरी चाहिँ छैन, तर यसको चाहिँ मूल अवधारणा बिआरआईको अवधारणा भनेकै लोन हो भन्ने चाहिँ इन्टरनेसनल बुझाइ पनि रहेको छ होइन।
इन्टरनेसनल होइन, यो नेपालमा यो नेपालमा अवया फैलाएको हो।
सरसर्ती हामीले चाहिँ सर्च गर्ने, गुगल रिसर्च गर्ने हो भने पनि धेरै हदसम्म चाहिँ यो भनेको चाहिँ तपाईँको लोनै हो, लोनकै अवधारणाबाट अगाडि बढेको भनिन्छ।
ए सुन्नुहोस् ल,
अब त्यसलाई उसले चाहिँ ग्रान्टमा किन कन्भर्ट गर्छ भन्ने कुरा कि अब जस्तै बिआरआईलाई नै
अनि एडिबीले लोन होइन, वर्ल्ड ब्याङ्कले लोन दिए होइन, हामीले हाम्रो देशको अर्थतन्त्र के त्यतिकै हाम्रो चलेको छ त हाम्रो देशको अर्थतन्त्र होइन, वर्ल्ड ब्याङ्कले हामीलाई लोन दिँदैन होइन।
त्यही त, त्यो त उसको अवधारणा नै त्यही हो नि, अवधारणा नै त्यही हो नि।
बिआरआईको एक्जिम ब्याङ्क छ, चिने एक्जिम ब्याङ्कमा छ, हाम्रो राष्ट्र ब्याङ्कले पनि छ होइन।
हो, राष्ट्र ब्याङ्क छ।
अनि उसले लिएको पैसा चाहिँ लोन हुने, अनि होइन वर्ल्ड ब्याङ्कबाट लिएको पैसा चाहिँ लोन नहुने होइन।
त्यतिकै देला त तपाईँलाई वर्ल्ड ब्याङ्कले सर्टेन पैसा उसले डेभलपमेन्टलाई भन्ने खर्च गर्ला। एसिया डेभलपमेन्टले तपाईँले सबै हाम्रो अर्थतन्त्र सबै उनीहरूसँग लोन लिएर चले होइन, कति पर्सेन्टमा लोन ल्याएको छु त्यो खोतल्नु न, त्यो अर्थविदलाई ल्याएर कुरा गरौँ न। म त नेपाल चीन मात्रै जानकार भयो, अर्थविदहरूलाई ल्याएर यो विआरआईमा तपाईँको यो कार्यक्रम यो हप्तामा कुरा गरौँ न त, कति लोन ल्याएर रहेछौँ हामीले यो वर्ल्ड ब्याङ्क र एसिया डेभलपमेन्टबाट, त्यसमा डिस्कस चलाउँ न। हामी एकतिर नबुझ्ने। अब यसलाई बिआरआई how बुझ्यो भने
चाइनासँग लोन लियो, सुन्नु न, चाइनासँग लोन लियो, चाइनासँग इकोनोमिक रूपमा चाहिँ हामीले चाहिँ कनेक्ट भयौँ भनेदेखि त मुलुक त धराशायी बन्छ भन्ने एउटा अफवाह फैलाउन खोजिएको अवस्था रहेको छ नि। उदाहरण चाहिँ केलाई दिन्छ भने श्रीलङ्का। अझ श्रीलङ्काको पछिल्लो तपाईँको चाहिँ राष्ट्रपतिले त किताबमै पनि लेखे होइन, मैले सत्ता छोड्नुपर्ने मूल कारण भनेकै चीन हो, अर्थतन्त्र डामाडोल भएको मूल कारण भनेकै चीन हो भन्ने यस्ता किसिमका चाहिँ कङ्क्रिट कुराहरू बाहिर आइसकेपछि एउटा किसिमको सन्देह त सृजना हुन्छ नि,
हेर्नु, विभिन्न किसिमका राजनीतिक दल हुन्छन् कुनै पनि देशमा, विभिन्न किसिमलाई विभिन्नले थर्ड देशले आएर खेलेर चाहिँ त्यहाँ भड्काएको अवस्था हुन्छ होइन। त्यसरी हाम्रो नेपालीहरू त नभड्किउन् मलाई लाग्छ। हामीले हाम्रो इन्ट्रेस्ट, हाम्रो राष्ट्रिय स्वाधीनता, अखण्डता र हाम्रो राष्ट्रिय हितमा कुरा गर्नलाई हामी चुक्न भएन, किनभने हाम्रो देशलाई सर्वप्रथम राखेर चाहिँ हाम्रा नेताहरूले जो चाहिँ चीन भ्रमण जान्छ, भारत भ्रमण अथवा अन्य मुलुक जान्छन्, आफ्नो राष्ट्रियता होइन, राष्ट्रियता राखेर काम गर्नुपर्छ। हेर्नु, एउटा कुरा राष्ट्र हितमा राखेर काम गर्नुपर्छ। यदि यो हौवा सुनेर होइन यसो भएछ अरे भन्ने कुराले चाहिँ हुँदैन। हेर्नुहोस्, एउटा कुरा हो भने नेपाली जनता आजको दिनमा त धेरै प्रतिशत शिक्षित पनि छन् होइन। छिमेकी मुलुकहरू यत्रो ठुलो जनसङ्ख्या भएको दुईवटा मुलुक चाहिँ जो चाहिँ विश्वमा चाहिँ उदयमान होइन अर्थतन्त्रका देशहरू बन्दैछन्, शक्तिमान देशहरू बन्दैछन् भने त्यसको फाइदा नेपालले किन नलिने? मेरो चाहिँ त्यो कुराहरू, त्यो चाहे बिआरआई होस् चाहे अरू परियोजना होस्, हामीले आफ्नो इन्ट्रेस्टमा लिने गर्न सकिन्छ र विन विनमा जाने भन्नु भएन।
अथवा चाहिँ अरू प्रोजेक्टहरू नै किन नहोस्, हाम्रो हातमाथि राखेर चाहिँ हामी काम गर्नु पर्यो भन्ने कुरा हो।
अब त्यही चीन 30 वर्ष अगाडिको चीन कहाँबाट कहाँ पुग्यो होइन, त्यही नेपाल 30 वर्ष अगाडिको राम्रो इकोनोमी अहिले ध्वस्त भएर यो अवस्थामा आइपुगेछ। अझै हामी तल जाने कि माथि जाने, अहिले पनि हामी कन्फ्युजमा बस्ने कि अगाडि जाने, एउटा डिसिजन त गर्न पर्ला नि, पर्दैन रोहनजी। त्यही भएर यस्ता भिजिटहरूले चाहिँ डिसिजन मुलुक होइन, मुलुकको लागि राष्ट्रहितको लागि गर्नुपर्ने आउनुपर्छ।
कङ्क्रिट केही लिएर आओस्, खालि यो चाहिँ भिजिटको लागि भिजिट मात्रै नहोस्, अर्को राष्ट्रलाई देखाएर चाहिँ चाइना देखाएर चाइना कार्ड, इन्डिया देखाएर इन्डिया कार्ड मात्रै नहोस् भन्ने किसिमका कुरा।
त्यहाँ देखाएर फोटो खिच्न मात्रै जाने नहोस्, होइन, फोटो खिच्न जाने मात्रै र एउटा टोली लिएर एउटा होइन संयोगको सङ्ख्याको टोली लिएर गएर एउटा भ्रमण सफल भयो भन्ने कुरा नहोस्।
थप कुरा गर्नेछौँ दिनेश सर, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश खनाल। पुनः स्वागत छ दिनेशजी यहाँलाई।
हस्, धन्यवाद रोहनजी।
दिनेशजी, अब यति बेला यो चाहिँ अब हामी पिएमको चाइना भिजिटको विषयमा कुरा गरिरहेका छौँ, बिआरआईका केही सन्देहहरूको कुरा गरिरहेका छौँ। बिआरआईको अर्को एउटा मूल सन्देह आम जनमानसमा भनेदेखि के कुरामा अन्डरस्ट्यान्डिङ भएको हो, के कुरामा सिग्नेचर भएको हो, त्यो नै क्लियर छैन भनेर भनिन्छ। धेरै हदसम्म यो सही पनि छ। यसलाई कसरी बुझ्ने? यो सन्देह हो कि होइन?
होइन, यो सन्देह हुनु आम नेपाली जनताको लागि, किनभने जो यहाँ नेपालमा के छ भने जसरी हामी सम्झौता गरिन्छ, आएपछि जुन चाहिँ हाम्रो एयरपोर्टमा ब्रिफिङ हुन्छ, एउटा सानो ब्रिफिङ हुन्छ कि हाम्रो छिमेकी राष्ट्र यत्रो राष्ट्रसँग हामीले भिजिट गरेर आएपछि हामीले कुन कुन बुदामा गयो भने प्रष्ट रूपमा होइन, सामान्य प्रधानमन्त्रीले नै भन्नुपर्छ भन्ने छैन, उहाँको प्रवक्ता हुनुहुन्छ, उहाँको होइन, उहाँकोले क्लियर रूपमा नेपाली जनताले बुझ्ने रूपमा हाम्रो चाहिँ यो यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ भएर आएको छ, यो यो कुरामा हाम्रो हस्ताक्षर भएको छ, यो यो कुरा चाहिँ यति समयमा चाहिँ हामीले गर्ने प्रतिबद्धता चीनसँग गरेर आएछौँ भन्ने कुराहरू चाहिँ आम नेपाली जनतालाई बुझाउन चाहिँ स्वाभाविक छ, ताकि आम नेपाली जनता मात्रै नभएर नेपाली व्यापारी, सानातिना नेपाली व्यापारीदेखि सबैलाई क्लियर होस्, ल राष्ट्रले चाहिँ यो डिरेक्सन ल्याएर छ र आजको दिनदेखि हामीले यस्तो खाले काम गऱ्यो भने चाहिँ हामीलाई मुनाफा हुन्छ, हाम्रो राष्ट्रको लागि फाइदा हुन्छ, हामीले व्यापारीले चाहिँ मुनाफा होइन यो व्यापार गर्दा चाहिँ मलाई फाइदा हुन्छ।
क्लियर होस्।
किन जसरी कि म तपाईँलाई इक्जाम्पल भन्न चाहन्छु, लास्टचोटि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू चाहिँ चिनमा जाँदा धेरै कुरा, इभन यो ट्रान्समिसन लाइनको पनि त्यो बेला लगभग पक्का भएर आएको कुरा, यो कुरा अगाडि बढिसकेको छ भन्ने मैले सुनेको छु होइन।
कुरा भएको थियो,
जुन चाहिँ ग्रान्टमा चाहिँ गर्ने भन्ने छ, प्रसारण लाइन चिनसँगको नेसनल ग्रिड जोड्ने कुराहरू छ नि, त्यो कुरा पहिल्यै भएको हेर्नुहोस्। अब त्यसलाई चाहिँ किपअप गर्नु पऱ्यो कि यो सरकारले, ताकि उसले गरे हो म गर्दिनँ भन्ने भएन, अथवा योभन्दा अगाडि सरकारले गरे हो भने उसलाई क्रेडिट दिए भइहाल्छ, फाइदा नेपाललाई हुनु पऱ्यो कि।
जसले क्रेडिट लिँदा नि हुन्छ होइन। पहिलाको गरे भए पहिलाको प्रधानमन्त्रीले लिनुहुन्छ क्रेडिट, अहिलेको प्रधानमन्त्रीले गरे भए अहिलेको प्रधानमन्त्रीले लिनुपर्छ, तर अर्काले गरेको कुरा चाहिँ मैले गरेँ भन्न चाहिँ पाइँदैन। हेर्नुहोस्, त्यो चाहिँ कसलाई नि होइन अपच्य हुन्छ। त्यही भएर त्यो राष्ट्रलाई हुनु पऱ्यो, राष्ट्रहितको लागि त काम गर्नु पऱ्यो नि।
जसले गरे पनि त्यो राष्ट्रले गरेको बराबर हो त्यो
किन प्रधानमन्त्रीको काम त प्रधानमन्त्री त एकजना एउटा पार्टीको मात्रै होइन, नेपाल राष्ट्रको प्रधानमन्त्री हुनुहुन्छ।
भन्नाले चाइनाले क्लियर कुरा नगरेको होइन है।
चाइना प्रष्ट छ। हाम्रो चाहिँ के छ भने मैले अहिले 30 वर्ष भयो राजा वीरेन्द्रको 1996 को भिजिटदेखि अहिलेको यो अन्तिम, म पनि अब भोलि पर्सि बेजिङ पुग्दैछु होइन, चाहे म त्यहाँ उहाँहरूको उमा चाहिँ हुन्न होला म, किनभने म उहाँहरूको पार्टी पनि होइन, उहाँहरूको भ्रमण दलमा छैन, मेरो अर्कै च्याम्बर्स अफ कमर्सको चाहिँ कार्यक्रममा म भाग लिन जाँदैछु। तर यद्यपि उहाँहरूलाई बेजिङमा एम्बेसीमा भेट हुन पनि सक्छ, I don't know होइन, किन उहाँहरूको समय 2 दिनको मात्रै छ बेजिङमा, उहाँहरू धेरै व्यस्तता हुनुहुन्छ होला। त्यही पनि मैले के भन्न चाहेँ भने यो यत्रो बेलामा आउँदा यो लगभग 30 वर्षको टाइममा नेपालबाट उच्च स्तरीय धेरै भिजिटहरू भए होइन, र जुन चाहिँ भिजिटहरू पहिला पहिला भएर कार्यान्वयन हुन्थ्यो, अहिले झन्भन्दा झन् अहिले आएका प्रधानमन्त्रीहरू जाँदाखेरि त कार्यान्वयन नहुँदै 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 आएको अवस्था हाम्रो मैले देखेको, मेरो आफ्नो आकलन, मेरो आफ्नो यो मैले कुनै पार्टीगत अथवा कुनै बायस भएर भनेको छैन कि अहिलेका प्रधानमन्त्रीहरू जाँदाखेरि भएका एग्रिमेन्टहरू किन अगाडि बढ्दैनन् भनेदेखि त्यो गभर्मेन्टै स्टेबल छैन, अर्को कुरो होइन।
तपाईँले अघि राजा वीरेन्द्रको पालोदेखि कुरा गर्नुभयो नि होइन, भन्नाले राजा वीरेन्द्र राजा ज्ञानेन्द्र देखियो होइन, त्यति बेलाको चाहिँ एग्रिमेन्टहरू के हुन्थे अथवा राजा वीरेन्द्रले गरेका एग्रिमेन्ट अहिले आएर हामीले यसरी तुलना गरिराख्दा अहिले त झन् धराशायी भयो, यो फेरि एउटा अर्को किसिमको हावा हाम्रो मार्केटमा हाम्रो नेपालमा चाहिँ फैलिएको छ कि विगतले गरेको चाहिँ सबै ठिक, अहिले गरेको चाहिँ केही पनि ठिक होइन भन्ने एउटा चाहिँ भाष्य निर्माण भइरहेको छ।
हजुर हजुर, 1996 देखियो। हजुर, अब त्यो त होइन, त्यो बेलाको होइन, अब मैले हजुर होइन, एउटा जेन्युन म एउटा कुरा जेन्युन खाले भिजिट हुन्थ्यो, त्यही अनुसारको रेस्पेक्टफुल्ली उनीहरूले आदर सत्कार गर्थे, त्यही अनुसारले एउटा स्टेट भिजिटलाई उनीहरूले एकदम महत्त्वपूर्ण दिन्थे।
त्यही कारणले मात्र मैले उठाएको।
अब एक वर्षमा तपाईँको दुई दुईवटा स्टेट भिजिट हुँदा तपाईँले कसलाई चाहिँ महत्त्व दिने, कति चाहिँ एउटै कुरा दोहोऱ्याउने, आज आएर एउटा प्रधानमन्त्रीले एउटा भन्छ स्टेट भिजिटमा, अर्को प्रधानमन्त्रीले अर्को भन्छ कुरा, अब कसको कुरा विश्वास गर्ने?
भन्नाले विआरआईमा सिग्नेचर भएको यत्रो वर्ष बितेको बित्दा पनि कार्यान्वयनमा नगएको चाहिँ हाम्रै कारणले गर्दा मात्रै हो।
उनीहरूले हाम्रै कारणले, चिनको कारणले, चिनले त होस् गरोस्, चिनले नेपाल समृद्धिमा जाओस्, चिनले कहिले पनि मेरो यो 30 वर्ष अनुभवमा छिमेकी मुलुक हामी साना भए पनि उनीहरूले कहिले पनि तल गिराएर हामीलाई बोलेको अहिलेसम्म मलाई 30 वर्ष अनुभवमा मलाई छैन। र नेपालको कुहोहरूले जान कहिले पनि चाहेको छ नेपाल शान्ति होस्, प्रोग्रेस होस् भन्ने नै चाहन्छ।
चीनले नेपालसँग के चाहन्छ?
तर नेपालको यति जनसङ्ख्या उसको एउटा प्रान्त जस्तो नभएको देशलाई उसलाई यहाँबाट चाहिँ ठुलो इकोनोमिक गेन होला भने उसको लागि त मार्केट यो ठुलो होइन, पक्का पनि उसको त विश्व होइन विश्व बजार छ आजको दिन चिनमा, नेपाल त केही पनि होइन। तर छिमेकीको रिलेसन चिनले नेपालसँग एउटा मैत्री सम्बन्ध र नेपाल विकास होस् है भन्न चाहन्छ।
नेपालसँग के चाहन्छ? चीनले नेपालसँग के चाहन्छ?
यद्यपि हामीसँग यो हाइड्रोका होइन पानीबाट आउने ऊर्जाका हाम्रो चाहिँ विशेष स्रोत छन्, त्यसै गरी हाम्रा जडीबुटीहरू छन् नेपालका, त्यसै गरी नेपालका अर्ग्यानिक फलफुल तरकारीदेखि विभिन्न कुराहरू छन्, कृषिजन्य कुराहरू छन् जुन चाहिँ होइन विकट छ होइन, नेपालमा मात्रै छ, अर्ग्यानिक छ। यी कुराहरू चाहिँ चिनलाई हामीले बजारीकरण गर्न सक्यौँ भने नेपालका किसानदेखि लिएर ऊर्जा क्षेत्रका लगानीकर्ताहरू चाहिँ उत्साहित हुन्छन्। नेपालले बङ्गलादेशलाई मात्रै इन्डियालाई मात्रै होइन, चिनलाई पनि भोलि विद्युत दिन सक्छ र हामी एउटा चाहिँ सक्षम छौँ है, साउथ एसियामा सक्षमता भन्नु न त नेपालको के छ ल भन्नु त, हामीले छिमेकीलाई दिने अरू के छ, के छ?
चीनलाई नेपालसँग डर छ कि छैन? चीनलाई नेपालसँग डर छ कि छैन?
मलाई लाग्दैन चिनले नेपालसँग डराउनु पर्छ भन्ने मलाई लाग्दैन। एउटै कुरा चिनको चिन्ताको विषय के हुनसक्छ भनेदेखि नेपालमा दोस्रो होइन, दोस्रो होइन, तेस्रो देशले चाहिँ आएर नखेल्नुहोस्, नेपाललाई चाहिँ एउटा पोलिटिकल रणभूमि चाहिँ नबनाओस् होइन। एसिया बाहेकका देशहरू चाहिँ आएर यहाँ चाहिँ विभिन्न किसिमका एनजिओ आइएनजिओको नाममा चाहिँ नखेल्दुन् होइन।
त्यो उसको बुझाइ हो, त्यो उसको बुझाइ हो।
नेपालको चाहिँ र उस नेपालको मौलिकता छ, नेपालको स्वाधीनता छ, नेपालको आफ्नै कला संस्कृति छ, नेपालको आफ्नै जात जाति वेशभूषा छ, त्यसलाई चाहिँ नेपालले आफ्नो कल्चरल्ली राख्दै गर्दा मोडर्नाइजेसनमा जाओस् र समृद्धिमा जाओस् भन्ने नै चिनको एउटा मात्रै अहिलेसम्म मैले बुझेको चिनको त्यो मात्रै चाहना छ। त्योभन्दा नेपालबाट मैले यति फाइदा लिन्छु र नेपालबाट चाहिँ यसरी कमाउँछु भन्ने चाहिँ चिनको मलाई लाग्दैन, किनभने हाम्रो मार्केटै सानो छ।
अब यसरी चाहिँ कुरा गरिरहँदाखेरि चीन भ्रमण, प्रधानमन्त्रीको यो चीन भ्रमण चाहिँ सक्सेसफुल हुन्छ भनेर आशा गर्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन? अब तयारीदेखि लिएर हरेक चिजहरू हुन्छ।
अब होइन, अब हेर्नुहोस्, जम्बो टोली बनिसकेको छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। 40 जनाको सुन्या हो, मैले त अहिले त 86 87 40 87को नम्बर सुनेको छु, ठिकै छ।
86 87
एउटा प्रधानमन्त्री जाँदाखेरि एउटा दलबल लिएर गएको नि उहाँहरूलाई देखाउनु मन लाग्ने होला, त्योभन्दा पनि दलबलमा काम होस्, एग्रिमेन्ट होस् होइन, विभिन्न क्षेत्रमा उहाँहरूले गरेका लगानीहरू चाहिँ हाम्रो नेपालमा चाहिँ लागू होस् भन्ने नै हामीले चाहना हो नि। र म के भन्छु भने उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। जानुहोस्, 2 दिनको भिजिट पनि तपाईँले इम्पोर्टेन्ट नेपाल र नेपाली जनताको लागि ठुलो रोल खोल्न सक्नुहुन्छ। तपाईँ प्रधानमन्त्री जस्तो उच्च अवधामा हुनुहुन्छ र यत्रो दलबलसहित चाहिँ चीन जाँदै हुनुहुन्छ। तपाईँको यो भ्रमण सफल रहोस् र नेपाल र चीन बिचको जुन चाहिँ जति कार्यान्वयन भएको छ, पहिलाका पूर्व प्रधानमन्त्रीहरूले गरिरहनु भएको कुराहरू नेपालको हितका कुराहरूलाई दोहोऱ्याएर त्यसलाई कार्यान्वयनतिर लानुहोस् भन्ने नै मेरो सुझाव रहनेछ।
अहिले एउटा चाहिँ के बुझाइ पनि छ भने भारतले नबोलाएको कारणले गर्दाखेरि त्यही रिस फेर्नको लागि चाहिँ चाइना जाने तयारी गरे प्रधानमन्त्रीले भन्ने कुरा पनि छ, चाइना जाँदैछन् भन्ने कुराहरू पनि छ। त्यसलाई त्यो दृष्टिबाट हेर्नु जरुरी छ
अब म कसरी हिँड्छु भनेदेखि हेर्नुहोस्, सबभन्दा पहिला त पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यो भारत जाने परम्परा तोड्दै उहाँले चीनको भ्रमण गर्नुभएको थियो। त्यही अनुसारको चीनले पनि उहाँलाई लिएको थियो, किनभने उहाँको जुन चाहिँ एउटा खाले माओवादी सशस्त्र युद्धबाट आएका माओको नामले चाहिँ उदयमान राजनीतिक व्यक्तित्व, त्यसमा पनि नेपालका सर्वसम्मत होइन कार्यकालीन पावरफुल प्रधानमन्त्री आउँदाखेरि त्यसलाई पनि त्यही रूपले चाहिँ चिनले लिएको अवस्था थियो। हेर्नुहोस् होइन, अब अहिलेको अवस्थामा चाहिँ जुन चाहिँ हाम्रो अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू जसले चाहिँ नाकाबन्दीमा भारत विरुद्ध बोलेर अथवा चुच्चे नक्सा सहित राखेर चाहिँ उहाँले जुन खालेको पपुलारिटी कमाउनु भयो, उहाँले उहाँकै भाषामा भन्दा स्टर्न गरेर पनि कमाउनु भयो त्यो कुरा होइन।
राखेर
त्यो स्टर्न चाहिँ उहाँहरूले अरूलाई लगाउनुहुन्छ, उहाँहरूलाई चाहिँ कति लाग्छ त्यो स्टर्न भन्ने कुरा चाहिँ अब बुझ्दा तपाईँले बुझिहाल्नुहुन्छ होला यो कुरा। अब मैले तपाईँको जस्तो नेसनल टिभीमा किन भनिरहनु पऱ्यो र, तर स्टर्न गरे पनि देश जनताको लागि काम गर्नुहोस्, त्यसको लागि हामी आम नेपाली जनता चाहिँ तपाईँको पक्षमा छौँ। अब प्रधानमन्त्री हामी सबैको हो होइन, एकजना उनी एउटा दलको मात्रै होइन। र प्रधानमन्त्री चीनको लागि पनि नेपालका प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भारतको लागि पनि नेपालका प्रधानमन्त्री हुनुहुन्छ। तपाईँ अब चीन जानुभयो भने भारत जानुहोस् त्यसपछि होइन, अब त्यो त एउटा दुईवटामा एउटा गरेर जाने नै होला।
एउटा किसिमको सम्बन्ध चाहिँ हामीले दुवैतिर राख्नुपर्छ भन्ने किसिमका कुराहरू हुन्छ।
हजुर, सम्बन्ध हामी दुईतिर बराबर राख्नुपर्छ, त्यसमा दुई मात्रै भएन।
दिनेशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
ल रोहनजी, चीन विआरआई र सन्देहको यो प्रभावमूलक कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएको न्यूज 24 लगायत रोहनजी लगायतका टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।